धर्म बुझ्दै गर्दा हामी मानव हो भन्ने कुरा बिर्सिनु हुँदैन। त्यसले गर्दाखेरि कुनै पनि यो धर्म हो भनेर आइराखेको छ, तर त्यसले मानवलाई असर गर्दैछ भने त्यसले चाहिँ हामीलाई सही दिशातिर लगेको हुँदैन।
मान्छे केन्द्रित हुनु पर्यो समाज।
हजुर, किनकि यो पृथ्वीमा धेरैवटा कुरा बनाइयो, पृथ्वीमा बनाइएका चिजहरूमध्ये सर्वश्रेष्ठ प्राणी भनेको मान्छे हो। र हामीले आस्था गरेको चाहिँ कस्तो भने मान्छेले यदि पूजा गर्ने हो भने चाहिँ आफूभन्दा ठुलोलाई गर्नुपर्छ भनेको त्यो के हो त भन्दा सृष्टिकर्तालाई, आफूभन्दा सानोलाई पूजा गर्ने होइन, संरक्षण र माया गर्ने। त्यसले गर्दाखेरि हामीले चाहिँ ढुङ्गा माटो प्रकृति, त्यसपछि गाई गोरु अनि विभिन्न चिजहरू जुन पूजा गर्ने प्रथा छ त्यसको हामीले विरोध गरेको होइन, तर
प्रकृति पूजालाई संरक्षण गर्नुहुन्छ,
संरक्षण गर्छौँ, तर प्रकृतिलाई पूजा गर्दैनौँ, किनकि प्रकृतिको सबैभन्दा ठुलो सर्वश्रेष्ठ भनेको चाहिँ हामी मान्छे हो। त्यसले गर्दा मान्छेले पूजा गर्ने भनेको मान्छेभन्दा ठुलो सर्वश्रेष्ठ प्राणी, जस्तै संसारको सर्वश्रेष्ठ प्राणी भनेको मान्छे हो, त्यसपछि डल्फिन, त्यसपछि चिम्प्यान्जी, यिनीहरूको क्याटेगोराइज गरिएको छ। हामीले आफूभन्दा सानो कुरालाई पूजा गर्ने होइन, ढोक्ने होइन। पूजा गर्ने ढोक्ने भनेको आफूभन्दा माथिलाई हो भन्ने सन्दर्भमा क्रिस्चियनले के गर्दैछ त भन्दाखेरि जस्तै प्रलोभन भन्ने कुरा आयो नि त होइन। प्रलोभन भन्ने कुरा चाहिँ अब क्रिस्चियनले यो बाँड्छ त्यो बाँड्छ यो दिन्छ त्यो दिन्छ भन्ने जुनसम्म चाहिँ त्यसले गर्दाखेरि मुख्य कुरा चाहिँ के चाहिँ मैले भन्न खोज्दैछु भने जस्तै अब उहाँको शास्त्रतिर पनि म गइनँ होइन, विशेष गरी चाहिँ हामीले जो चाहिँ धर्म भन्छ नि, मेन बुझ्नुपर्ने कुरा के छ भने उहाँहरूले बारम्बार धर्म परिवर्तन गर्यो भन्नुहुन्छ।
आफ्नो कुरा राख्नुहोस्।
धर्म कहिले पनि परिवर्तन हुँदैन। धर्म भनेको आफैमा एउटा यस्तो पोजिटिभ शक्ति हो। आस्था चाहिँ परिवर्तन गर्न मिल्छ। अब यो रमाइलो लाग्ला के भने यसले भनेर, आस्था त हामीले गलत ठाउँमा पनि गरेको हुनसक्छ नि, आस्था त हामीले गलत कुरामा पनि गरेको हुनसक्छ, तर जब हामीमा ज्योति आउँछ, जब हामीमा सत्य कुरा आउँछ, यो कुरा होइन रहेछ भनेर हामी परिवर्तन गर्न सक्छौँ। तर धर्म परिवर्तन हुँदैन। धर्म परिवर्तन भनेको त बेधर्मी हुने हो नि, नास्तिक हुने हो नि, धर्म ईश्वर छैन भन्नु हो नि। त्यसले गर्दाखेरि यो कुरा स्पष्ट के बुझ्नुपर्छ भने हामी धर्म परिवर्तन गरिरहेका छैनौँ। जस्तै धार्मिक मान्छेको काम भनेको सामाजिक काम, सेवा गर्ने काम हो। कतिजना चाहिँ के बुझिराख्नु भएको छ भने धर्मगुरु भनेको सबै भक्तालो आएर धर्मगुरुलाई चाहिँ पूजा गर्ने भन्ने बुझिराखेको हुनसक्छ, तर हाम्रोमा ठिक विपरीत छ। येशू ख्रीष्टले चाहिँ आफ्ना चेलाहरूको गोडा धुनुभयो। यसको मतलब के हो भन्दाखेरि धार्मिक मान्छेले सम्प्रदायको अर्को अगाडि भएको मान्छेको सेवा गर्नुपर्छ। त्यसले गर्दाखेरि हामी सेवाको काम गर्दै जाँदा काहीँ हस्पिटल बनायौँ, काहीँ स्कुल बनायौँ, काहीँ चाहिँ अनाथहरूलाई मद्दत गऱ्यौँ भने हामीलाई के ट्याग लाग्छ भने यसले प्रलोभन पार्यो भन्छ। प्रलोभन पारेको होइन, तिर्खाउनलाई पानी दिँदाखेरि कसरी प्रलोभन पारेको भयो, यो कुरा चाहिँ बुझ्नु पर्यो। र अर्को विशेषको उदाहरण भने मसँग चाहिँ लाइट छ, लालटिन बालेर म हिँडिरहेको छु, मेरो अगाडि चाहिँ उज्यालो उज्यालो छ, अलिकति परपट्टि एउटा मान्छे छ जोसँग चाहिँ टर्च लाइट छैन अथवा लालटिन छैन, ऊ अँध्यारोमा हिँड्दैछ भने ओहो त्यहाँ उज्यालो रहेछ भनेर कोही मान्छे मेरो पछि लाग्छ भने मलाई त प्रलोभनको ट्याग लाग्नु भएन नि। अहिले यो खालको चाहिँ भयो, कहीँ हस्पिटल बनाइदियो क्रिस्चियनले प्रलोभन पार्न, कहीँ चाहिँ मान्छे चाहिँ समस्यामा पऱ्यो दुई चारवटा ब्ल्याङ्केट बाँड्यो क्रिस्चियनले प्रलोभन पार्न।